पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको सक्रिय राजनीतिमा सम्भावित पुनरागमनको चर्चा नेपालका दुई प्रमुख वामपन्थी दलहरू नेकपा एमाले र माओवादी केन्द्रभित्र ठूलो तरंगको विषय बनेको छ। राजनैतिक विश्राम लिएको लामो समयपछि यी दुई नेताहरूको गतिविधिले वामपन्थी दलहरूको आन्तरिक संरचना र शक्ति सन्तुलनमा नयाँ बहस सिर्जना गरेको छ। विशेष गरी नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा पासाङको नियमित सहभागिताले उनी पुनः नेतृत्व तहमा स्थापित हुने तयारी गरिरहेको प्रश्न देखिएको छ। यस्तै विद्यादेवी भण्डारीको एमालेको विभिन्न कार्यक्रमहरूमा उपस्थिति र सक्रिय सहभागिताले उनी पनि पुनः राजनीतिक क्रियाशील बन्ने मनस्थिति बनाउन थालेको आभास गराएको छ। विद्यादेवी भण्डारीको पक्षमा आएको पछिल्लो चर्चा एमाले भित्रको नेतृत्व समीकरणसँग पनि गाँसिएको देखिन्छ। भण्डारी, जो एमालेको उपाध्यक्ष रहँदै राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्, पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिमा आफ्नो प्रभाव विस्तार गर्न सक्रिय रहेको देखिन्छ। राष्ट्रपतिका रूपमा आफ्नो कार्यकाल समाप्त गरेपछि पनि उनले पार्टीको विभिन्न कार्यक्रममा सहभागिता जनाई आन्तरिक राजनीतिमा प्रवेश गर्ने संकेत दिएकी थिइन्। यसले एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई चुनौती दिने सम्भावनालाई बल दिएको छ। ओलीले भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय बनाउन खोज्ने प्रयासलाई गलाउन नेताहरूलाई चेतावनी दिएको प्रसंगले पनि पार्टीभित्र भण्डारीप्रतिको चासो उच्च रहेको पुष्टि गर्छ। यसैबीच पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको सक्रियता माओवादी केन्द्रभित्रको नेतृत्व संरचना पुनः परिभाषित गर्नेतर्फ उन्मुख देखिन्छ। गणतन्त्र सेनानीको रूपमा आफूले निभाएको भूमिकालाई उल्लेख गर्दै पासाङले प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूको षड्यन्त्र विरुद्ध पुनः रातो मान्छे भएर उभिन तयार रहेको घोषणा गरेका छन्। पासाङको यो भनाइले माओवादी केन्द्रभित्रको आन्तरिक विवाद र नेतृत्वको प्रतिस्पर्धालाई झन प्रष्ट बनाएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालपछिको दोस्रो नेतृत्वका लागि पासाङले गरेको दावी र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भूमिकाबारे उठेका प्रश्नले पार्टीभित्रको नेतृत्व बहसलाई थप गहिरो बनाएको छ। भण्डारी र पासाङको राजनैतिक सक्रियताले मात्र नभएर वामपन्थी दलहरूको सम्भावित एकताको प्रयासले पनि राजनैतिक वृत्तमा नयाँ चर्चा जन्माएको छ। विप्लव नेतृत्वको नेकपासँग माओवादी केन्द्रको एकताको प्रयासका बीचमा दाहालले पासाङलाई कार्डका रूपमा अघि सारेर जनार्दन शर्मा र वर्षमान पुनलाई रोक्न कुटिल रणनीति अपनाएको विश्लेषण गरिएको छ। दाहालले विप्लवलाई महासचिवको जिम्मेवारी दिने आश्वासन दिएको भनाइ र पासाङलाई उपाध्यक्षको भूमिकामा ल्याउन गरेको प्रयासले पार्टीभित्रको शक्ति सन्तुलनमा नकारात्मक प्रभाव पारेको छ। यसले माओवादी केन्द्रभित्र नेतृत्वका लागि बढ्दो असन्तोषलाई अझ गहिरो बनाएको छ। पार्टी राजनीतिमा पुराना नेताहरूलाई पुनः सक्रिय बनाउने विषयमा आएका प्रतिक्रियाहरू पनि विचारणीय छन्। माओवादीका सचिव राम कार्कीले भनेका टिप्पणीहरू यस प्रसंगमा विशेष ध्यान दिन योग्य छन्। उनले पुराना नेताहरूलाई स्थानीय तहमा जिम्मेवारी दिने अन्तर्राष्ट्रिय अभ्यासलाई उदाहरण दिँदै नेपालमा पनि यस्तो अभ्यास गर्न सकिने उल्लेख गरेका छन्। राष्ट्रपतिका रूपमा भण्डारीले उल्लेखनीय उपलब्धि हासिल गर्न नसकेको र स्थानीय तहमा पठाएमा उनीहरूले राम्रो काम गर्न सक्ने सम्भावना रहेको उनको भनाइले पार्टीभित्रका वृद्ध नेताहरूलाई केन्द्रबाट पर सार्नुपर्ने धारणा प्रकट गरेको छ। नेपालको वामपन्थी राजनीतिमा भण्डारी र पासाङको पुनरागमनले पुराना र नयाँ पुस्ताबीचको नेतृत्व प्रतिस्पर्धालाई तीव्र बनाएको छ। माओवादी केन्द्र र एमाले जस्ता दलहरूले नेतृत्वमा नयाँ सोच भएका युवा नेताहरूलाई स्थान दिनुपर्ने तर्कहरू बलियो हुँदै गएका छन्। यद्यपि पुराना नेताहरूको अनुभवलाई बेवास्ता गर्दा पार्टीभित्र र बाहिर नेतृत्वको स्थायित्व गुम्न सक्ने सम्भावनाहरूलाई पनि बेवास्ता गर्न सकिँदैन। यी गतिविधिहरूले नेपालको राजनीति यतिखेर पुराना नेताहरूको पुनरागमन र युवा पुस्ताको नेतृत्वबारेको बहसको दोहोरो तरंगको बीचको रहेको स्पष्ट देखिन्छ। भण्डारी र पासाङको सक्रियताले वामपन्थी राजनीति र नेपालको समग्र राजनैतिक परिदृश्यमा लामो अवधिसम्म असर पार्ने सम्भावना छ। यो प्रक्रियाले वामपन्थी एकता, नेतृत्व सन्तुलन र आगामी निर्वाचनमा पनि गहिरो प्रभाव पार्न सक्छ। राजनीति मात्र होइन, यसले नेपालको लोकतान्त्रिक अभ्यासलाई कस्तो दिशा दिन्छ भन्ने कुरा आगामी निर्णयहरूमा निर्भर रहनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।